Sorry student, due to some technical problem video becomes two, but listen here. Giving example of the electric bell. Electric bell in this act as a temporary magnet. यो टेम्पोररी म्याग्नेट जस्तो काम गर्छ। यसमा कोइल, यो कन्डक्टरमा कोइल बेरिएको छ, यहाँ सेल छ। यो सेलबाट के हुन्छ भने यहाँनिर के छ कि हेर्न सक्छौँ, अन अफ गर्नको लागि लगाइएको छ स्विच। त्यो स्विचले के गर्छ कि जब यहाँ करेन्ट फ्लो गर्छ, यो म्याग्नेट जस्तो काम गर्छ, यसले यसलाई एट्र्याक्ट गर्छ, एट्र्याक्ट गरेर माथि जान्छ, माथिबाट ह्यामरिङ यहाँ गर्छ अनि इलेक्ट्रिक बेल बाज्छ। यही वेले के गर्छ भने यो टेम्पोररी म्याग्नेट जस्तो काम गर्ने भएको कारणले के गर्छ, जब उतादेखि इलेक्ट्रिक करेन्ट फ्लो गरिन्छ, स्विच अन गरिन्छ भने यो कन्डक्टरमा इलेक्ट्रिक करेन्ट जान्छ, इलेक्ट्रिक करेन्ट भएर यसले म्याग्नेटाइज भइहाल्छ र त्यो ह्यामरले तान्छ अनि के हुन्छ भने इलेक्ट्रिक बेल काम गर्नेछ। त due to the formation of temporary magnet electric bell works. इन्डक्सनले के भनेको थियो, states that when a conductor is moved around the magnetic field then EMF induce in it. उसको भनाइअनुसार के थियो भने कुनै पनि कन्डक्टरको बिचमा यदि के हुन्छ भने when a conductor is moved around the magnetic field, यहाँ म्याग्नेट छ, यो सपोज यसमा म्याग्नेट हालिदियो, यहाँ पनि म्याग्नेट, र यहाँ जुन पनि के हुन्छ भने कन्डक्टरले मुभ गराउँछ कोइल कन्टेनिङलाई भने यसमा के हुन्छ भने करेन्टको फ्लो हुने गरिन्छ। यही बेसमा के हुन्छ जेनेरेटर डाइनामो बनाइएको थियो। Faraday law of electromagnetic, whenever the change in magnetic flux EMF जब पनि चेन्ज हुन्छ म्याग्नेटिक फ्लक्समा, यो दुवैको बिचमा सर्टेन जब पनि चेन्ज हुन्छ भने तब त्यसमा के हुन्छ कि इएमएफको इन्डक्सन, भोल्टेजको प्रोडक्सन हुने गर्छ। अर्को कुरा के हो भने हेर्न सक्छौँ, as long as a change in the magnetic flux त्यो EMF takes induce in it. भन्नुको अर्थ जति पनि चेन्ज हुन्छ, यो जरुरी छैन कि के हुन्छ एकैछिनमा हुन्छ या के हुन्छ केही समयपछि, त्यस्तो होइन। जति समयसम्म चलिरहन्छ त्यति समयसम्म के हुन्छ भने यसले भोल्टेज दिने काम गर्छ, करेन्टको प्रोडक्सन गर्ने काम गर्छ। Change in magnetic flux is directly proportion to production of, जति जोडले इएमएफको प्रोडक्सन हुन्छ, जति जोडले म्याग्नेटिक फ्लक्सको चेन्ज हुन्छ, त्यति जोडले के हुन्छ भने इएमएफको प्रोडक्सन हुने गर्छ। Note, bicycle dynamo and generator is based on it. Way to increase EMF. अब इएमएफलाई या के हुन्छ भोल्टेजलाई जेनेरेटरमा कसरी इन्क्रिज गर्न सक्छु भने यो इन्क्रिज गर्नको लागि by decreasing the distance between coil and magnet. यो कोइल र मानौ कि यो म्याग्नेट छ, यो दुवै म्याग्नेट छ, यो कोइल छ भने यसको बिचको डिस्टान्स डिक्रिज गरेर घटाएर। अर्को के हुन्छ भने by increasing the number of coil, यो कोइलको नम्बर के हुन्छ भने यदि हामी इन्क्रिज गरिदियो भने त्यो जेनेरेटर र या डाइनामोको के हुन्छ भने यो इएमएफको प्रोडक्सन इन्क्रिज भएर जान्छ। अर्को के हुन्छ भने by increasing the speed of dynamo, जति स्पिडले डाइनामो रोटेट गर्छ त्यतिकै अमाउन्ट अफ के हुन्छ भने इएमएफ इन्ड्युस हुन्छ। By increasing the capacity of magnet, म्याग्नेटको यदि क्यापासिटी इन्क्रिज गरिदियो तै पनि के हुन्छ भने इन्क्रिज भएर जान्छ। र अर्को कुरा भन्ने थिएँ, जेनरल कन्सेप्टमा हेर्नुहुन्छ भने इएमएफ र भोल्टेज भन्नुको अर्थ सेम कुरा हो जेनरल कन्सेप्टको आधारमा हेर्न। तर इएमएफ र भोल्टेजमा केही फरक छ, तर के हुन्छ भने त्यसमा जेनरल कन्सेप्टमा हेर्न भने कतै इएमएफ या भोल्टेज दिएको छ भने त्यसलाई भीले नै डिनोट गर्नु होला। अब मोटर इफेक्टमा, मोटर इफेक्टको भनाइअनुसार के थियो भने when current is pass through a conductor, कुनै पनि कन्डक्टरमा पास थ्रु, कन्डक्टरमा यदि इलेक्ट्रिक करेन्ट पास गर्नुहुन्छ having coil, then it starts to move due to influence of permanent. यही फिगरको आधारमा हेर्ने हो भने मोटर इफेक्टले के भनेको थियो, यो दुईवटा तर्फ म्याग्नेट छ र यो बिचमा यदि यसबाट करेन्ट दिने गर्थ्यो कसको आधारमा, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा। तर मोटर इफेक्टको आधारमा के हुन्छ भने जब हामी यो दुवै पोजिटिभ र यो पोजिटिभ र अर्को यो नेगेटिभ टर्मिनलबाट करेन्ट दिन्छौँ भने यो आफै मुभ गर्न थाल्छ र त्यही मुभलाई के हुन्छ भने मोटर इफेक्ट भनिने गरिन्छ। यसमा इलेक्ट्रिक मोटर के हुन्छ भने बनाइएको थियो। Electric motor is based on it. Motor इफेक्टको आधारमा के हुन्छ भने इलेक्ट्रिक मोटर बनाइएको थियो। अर्को हेर्छौँ electrical appliances and their use, inverter, charger, transformer. जसमध्ये यो इलेक्ट्रिक इन्भर्टरको काम के हो भने एसी टु डिसीमा कन्भर्ट, फेरि डिसीलाई के हुन्छ भने एसीमा अटोमेटिक कन्भर्ट गरिदिने काम गर्छ। चार्जरको काम के हो, एसीलाई डिसीमा कन्भर्ट गर्छ र ब्याट्रीलाई चार्ज गर्ने काम गर्छ। तर ट्रान्सफर्मरको बारेमा हामीले डिटेल पढ्नु पर्नेछ। The device which is used to convert higher voltage to lower and vice versa. Vice भर्साको meaning के छ भने हायर भोल्टेज टु लोवर भने लोवर टु हायरलाई पनि भनिने गरिन्छ। That is the transformer. There are two types of the transformer, step up transformer and step down transformer. Step up transformer नामै क्लियर हेर्नुहोस्। See here, step up means it helps to increase lower voltage to higher voltage. In this, number of primary coil is less than the secondary coil. Secondary coil को कम्पेरिजनमा प्राइमरी कोइल लेस हुन्छ, किनभने यसको काम के छ भने त्यसलाई इन्क्रिज गराउने काम गर्छ। It helps to increase the voltage. Primary coil represent the input and secondary coil represent the output. Step down transformer is the transformer which helps to convert higher voltage to lower. यसले के गर्छ भने इनपुट हायर दियो भने त्यसलाई लोवरमा कन्भर्ट गरिदिने काम गर्छ र यसलाई स्टेप डाउन भनिने गरिन्छ। In this transformer number of secondary coil is less than primary coil. Primary कोइलको कम्पेरिजनमा सेकेन्डरी कोइल के हुन्छ भने एकदमै कम हुने गर्छ, किनभने यसको काम के हो भने प्राइमरी कोइलको काम हो इनपुट लिने र सेकेन्डरी कोइलको काम के हो आउटपुट दिने। त नम्बर अफ प्राइमरी कोइल यदि कम, सरी, धेरै भयो र सेकेन्डरी कोइल कम भयो भने मात्र हायर भोल्टेजले लोवर भोल्टेजमा कन्भर्ट गर्न सक्छ। प्राइमरी भोल्टेजलाई भिपीले डिनोट गर्छ, सेकेन्डरीलाई भिएसले डिनोट गरिन्छ।
सरी, प्राइमरी भोल्टेजलाई भिपी, सेकेन्डरी भोल्टेजलाई भिएस, प्राइमरी कोइललाई एनपी र सेकेन्डरी कोइललाई एनएसले डिनोट गरिने गरिन्छ। यही सब यो इक्जाम्पलमा दिएको छ। क्वेसन हेर्नु होला। 202 volt primary voltage present in a circuit having primary coil 1000 and secondary voltage is 11, what is the secondary coil? त यो फर्मुलाले हामी निकाल्न। अब अर्को हेरौँ, VP by VS, NP by NS गरौँ तब या VS by VP, NS by, यो ध्यान दिनुहोस्। If here is primary, here must be primary, here is secondary, here must be secondary, here is secondary, here must be secondary, here is primary, here must be primary. यो डिनोट गर्नु होला अनि फर्मुला राख्दाखेरि कुनै गडबड हुनेवाला छैन। अर्को दुईवटा कुरा त्यहाँ उता अगाडिको टपिकमा छुटेको थियो, एसी करेन्ट र डिसी करेन्ट। एसी करेन्ट भन्नुको those current whose polarity changes. Polarity भन्नुको अर्थ उसको के हुन्छ भने मान्नुहोस् यो यहाँदेखि यहाँ यो सर्किटमा करेन्ट गइरहेको छ त यहाँनिर यसको के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। त्यसैले एसी करेन्टमा हामी के हुन्छ भने हामीलाई झट्का लाग्ने गर्छ, हामीलाई के हुन्छ भने करेन्ट फिल महसुस हुने गर्छ। तर डिसी करेन्टमा के हुन्छ भने यो साइकल प्लेन हुने गर्छ। यो साइकल प्लेन भएको कारण हामी के हुन्छ भने झट्का लागेको महसुस गर्ने गर्छौँ। त्यही भनेको यहाँ पोलारिटी चेन्ज हुन्छ, यहाँ पोलारिटी चेन्ज हुँदैन। अर्को power, capacity to do work is known as power, या के हुन्छ working doing work per unit time is known as power. तर त्यही सेम मिनिङ हो। 1 kilowatt equals to 1000 watt। Electric पावरको कन्जम्सनको आधारमा एउटा पिएनटी फर्मुला हुन्छ। E means electric power consumption, P भन्नुको अर्थ power, number of device, T भन्नुको अर्थ टाइम। भने note, power always in the के हुन्छ भने किलोवाटमा हुने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, इक्जाम्पलमा देखाएको छ। एउटा घरमा जति पनि बिजुली बत्तीहरू छ त्यसको क्यालकुलेसन यहाँ गरिएको छ। त्यो क्यालकुलेसन आरामले ध्यानपूर्वक हेर्नु होला, आरामले बुझ्न सकिन्छ। त्यो मन्थलीको आधारमा दिएको छ। त्यो क्वेसन पढेर अन्डरस्ट्यान्ड गर्ने कोसिस गरौँ। अनि त्यसपछि के हुन्छ, लास्टमा कति के हुन्छ भने उसको एमाउन्ट कति दिनुपर्ने हुन्छ, त्यो कुरा यहाँ लेखिएको छ। अर्को प्रुफ अफ उता रेसिस्टिभिटीको बारेमा पढेको थियो। हेर्दाखेरि टपिकमा के पायो भन्दाखेरि कि रेसिस्टिभिटीको प्रेजेन्टेसनमा पनि एक्सप्लेनेसन पनि दिएको छ। Resistance is directly proportion to L, inversely proportion to area। यो दुवैले कम्बाइन गर्नुहुन्छ भने यहाँ R equals to L by A पाउँछ, जहाँनिर के हुन्छ, R equals to rho L by rho is a proportionality constant known as resistivity। Resistive formula RA by L भयो र यसको युनिट हेर्नुहुन्छ भने आरको ओहम र एरिया र लेन्थको जुन छ भने लेन्थको मिटर हुन्छ, एरियाको मिटर स्क्वायर गरेर काटेर ओहम मिटर हुन्छ। यहाँ सिम्बल पनि देखाएको। कन्डक्टिभिटी भन्नुपर्छ रेसिप्रोकल अफ रेसिस्टिभिटी, यहाँ पर ओहम पर मिटर हुने गर्छ। फ्लेमिङ लेफ्ट ह्यान्ड रुलको भनाइअनुसार के थियो भने जब तिनटै लेफ्ट ह्यान्डको हामी के हुन्छ भने यो एकचोटि हेरौँ, हेर्ने कोसिस गरौँ। यहाँनिर डिफाइन त गरिएको छ। यो तिनवटा फिङ्गरलाई, सरी, यो तिनवटा फिङ्गरलाई म्युचुअली पर्पेन्डिकुलर इच अदरमा गर्छौँ भने यहाँको यो लेफ्ट ह्यान्डको हो, लेफ्ट ह्यान्डको यो तिनटै फिगरलाई यदि के हुन्छ भने यस्तो हामी म्युचुअली पर्पेन्डिकुलरको फर्ममा गर्ने गर्छौँ, सरी, भइरहेछ छैन मसँग, तर म्युचुअली पर्पेन्डिकुलरको फर्ममा गर्नुहुन्छ भने के भनिएको छ कि it states that when thumbs, center and finger is a mutually perpendicular to each other, then thumb indicate direction of magnetic force, magnetic force को direction देखाउने गर्छ, and center finger indicate the direction of current and four finger indicate the direction of magnetic flux। Change in magnetic flux को के हुन्छ भने यसले डाइरेक्सन देखाउने काम गर्छ। Statement of Fleming right hand, it state that three finger right ह्यान्डको कुरा गर्ने हो भने जब यो तिनवटा फिङ्गर म्युचुअली पर्पेन्डिकुलर हुन्छ, भन्नुको अर्थ यसको पर्पेन्डिकुलरमा यो हुन्छ, यसको पर्पेन्डिकुलरमा यो हुन्छ भने at that time it states that when three fingers are mutually perpendicular to each other, then thumb indicates motion of conductor, center indicates magnetic field, and forefinger indicate direction of induced current. In this chapter this much. In next chapter we will discuss more, but for a few days we cannot able to discuss that chapter because I am going to provide a video of class 9, because they are also waiting for me. And stay at home and stay safe. Try to learn from the home. And next chapter we will get after a week or the I think after a week, but I'll try to make a fast video for the class 10, but it may takes a week. So and try to subscribe and share it. There is some of the mistakes, name of the topic I have already told you, so try to see from the book it as well. But I cannot able to found that such type of mistake. मैले ट्राई गरेछु कि त्यस्तो मिस्टेक नहोस्, तर मेबी त्यो टपिकको नाम चेन्ज हुन सक्छ होला, तैपनि हेर्ने कोसिस गर्नुहोस् र stay home and stay safe.